नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु हाम्रो च्यानल मार्फत सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। पहिला आज चाहिँ 14 सेप्टेम्बर 2025 आइतबारको दिन परेको छ र तपाईहरु सबैलाई म माफ माग्न चाहन्छु। हिजो चाहिँ मैले 14 सेप्टेम्बर आज परिहाल्यो, हिजो 13 सेप्टेम्बर हो, मैले 13 अगस्त भनी पठाएछु र मबाट त्यो मिस्टेक भएको छ। मैले तपाईहरुको कमेन्ट हेरेपछि मात्र थाहा पाएँ कि मैले त्यहाँ मिस्टेक गरेको रहेछु भनेर। र अब भने आजको न्युजहरूभन्दा अगाडि तपाईहरुको नामहरू लिइहाल्छु। म एक दुईवटा नाम लिन्छु। गङ्गा राई, उहाँ मालदिरामबाट हुनुहुन्छ। त्यसपछि मनवीर लिम्बू, उहाँको मैले एड्रेस अलिकति बुझ्न सकिनँ। र मोहन गुरुङ, इन्दिरा गुरुङ, प्रतीक गुरुङ, तिनैजना सिलगढीबाट हुनुहुन्छ। त्यसपछि मिसल खालिङ, उहाँको एड्रेस रहेको छैन। त्यसपछि भने रूपम बर्देवा, छोटा अदलपुरबाट हुनुहुन्छ। र अब भने तपाईहरु सबैजना जसले हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद भन्छु। किन भन्दाखेरि तपाईहरुले गर्दा नै यो च्यानल अनि यो न्युज कार्यक्रम चलिरहेको छ। र अब आजको पहिलो खबरमा हामी जान्छौँ। खरसाङको महानदी तिनधारे समष्टिको जोगमाया चिया कमानमा 20%ले बोनस वितरण गरिएको जानकारी प्राप्त भएको छ। र यसलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन जोगमाया युनिटको पदाधिकारीहरूले प्रबन्धकसित भेटेर चाहिँ उहाँलाई धन्यवाद दिएको छ। साथै उनीहरूले जीटीए चिफ अनित थापालाई अनि बगान मालिकलाई पनि धन्यवाद दिएको छ। र यसरी अहिले भने यसपालि 20% बोनस धेरैवटा चिया बगानहरूमा पाइरहेको छ र श्रमिकहरू, कर्मचारीहरू एकदमै खुसी पनि भएका छन् र धन्यवाद दिने क्रमहरू पनि जारी नै छ। तर लङभ्यूमा भने अझै पनि सल्भ भइसकेको छैन समस्या। हामी आशा गर्छौँ कि चाँडै लङभ्यू बगानमा पनि यो बोनसको समस्या समाधान हुनेछ र श्रमिकहरूले 20% बोनस पाउनेछ भनेर। र अब अर्को खबरमा हामी जान्छौँ। सिटोङको छोरा सिद्धार्थ राईले सङ्गीत विधामा सिक्किमबाट पीएचडी को अध्ययन सफलतापूर्वक पुरा गरेको जानकारी प्राप्त भएको छ। उनले अन्य शैक्षिक विषयहरूलाई नछानेर चाहिँ सङ्गीत विषयलाई अगाडि बढाएका थिए र छोराको यो उपलब्धिमा उनको बुबा शिशिर राई अनि आमा कल्पना छेत्री पनि धेरै खुसी भएका छन् र हाम्रो तर्फबाट पनि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। तपाईँले सङ्गीत विधामा पीएचडी गर्नुभएको छ र त्यस क्षेत्रलाई नै गर्वान्वित बनाउनु भएको छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आज फेरि मेरो दार्जिलिङ क्याम्पेन भएको थियो, जसमा दार्जिलिङको सेन्ट जोसेफ कलेजका विद्यार्थीहरूले भाग लिएको जानकारी प्राप्त भएको छ। आजको सफाई अभियानमा जम्मा 25 भन्दा धेरै विद्यार्थीहरूले भाग लिएको थियो र यो सफाई कार्यक्रम चाहिँ वार्ड नम्बर 20 सी बिल्डिङमा भएको पनि जानकारी प्राप्त भएको छ। र यो सरसफाई कार्यक्रममा पछिबाट भने नगरपालिकाको भाइस चेयरम्यान प्रतिभा राईले पनि आफ्नो उपस्थिति दिएको थियो र सबै सबै विद्यार्थी वर्गलाई यो सरसफाईमा भाग लिएकोमा धन्यवाद पनि दिएको छ। र यसरी नै अब भने हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ, सफा दार्जिलिङ बन्नेछ। किन भन्दाखेरि सबै तब्काका मानिसहरूले मेरो दार्जिलिङ भन्ने यो कार्यक्रममा चाहिँ सधैँ भाग लिइरहेको हामीले देखिरहेका छौँ। सबैले फिल गर्नु पर्यो कि दार्जिलिङ चाहिँ मेरो हो भनेर, अनि मात्र हामी सबै मिलेर सफा पनि गर्न सक्छौँ र राम्रो पनि बनाउन सक्छौँ। र अब भने अर्को खबर, आज खरसाङको गोथल्स मेमोरियल स्कुलमा तेस्रो अन्तर स्कुल ओपन कराटे च्याम्पियनसिपको आयोजना भएको थियो, जसमा विभिन्न स्कुलका विद्यार्थीहरूले भाग लिएको थियो भने यस कार्यक्रममा दार्जिलिङका एमपी राजु विष्ट अनि एमएलए निरज जिम्बाको पनि प्रमुख उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो कराटे च्याम्पियनसिप एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जनाइएको छ।
र अब अर्को खबर, दार्जिलिङ नगरपालिकाले फोहोर मैला बाहेक अरू चिजहरू जस्तै सिमेन्टको टुक्राहरू, घर बनाउँदा निस्केको मैला इत्यादिहरू चाहिँ रोडबाट घरभित्र नै फिर्ता गरिदिएको छ र एउटा भिडियो सार्वजनिक भएको छ अहिले सोसल मिडियामा, जसमा चाहिँ नगरपालिकाको सफाई कर्मचारीहरूले त्यो रोडमा रहेको घरको अन्य फोहोरहरू चाहिँ घरभित्र नै फिर्ता गरिदिएको देखिएको छ। र सफाई कर्मचारीहरूले भनेको छ कि घरको फोहोर मैला बाहेक अरू जस्तै सिमेन्टको टुक्राहरू अनि घर बनाउँदा निस्किएका मैलाहरू यस्तो चिजहरू चाहिँ देखिएमा घरभित्र नै फिर्ता गरिने पनि नगरपालिकाको सफाई कर्मचारीहरूले बताएको छ। र यो निर्णय चाहिँ तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। र अब भने अर्को खबरमा हामी जान्छौँ। अर्को खबर भने सोम चियाबारीको जनताले अजय एडवर्ड्सको सहयोगमा सडक मर्मतीको काम सुरु गरेको जानकारी प्राप्त भएको छ र स्थानीयहरूले सबैलाई सहयोग गरिदिने पनि अनुरोध गरेको छ। र यसका साथै उनीहरूले आजभन्दा 3 वर्ष अघि यो बाटोको टेन्डर भएको र काम नगरी पैसा खाएको भन्ने आरोप पनि लगाएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सको सहयोगमा यो सडक भने मर्मती भइरहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान्छौँ। आज मिरिकको वार्ड नम्बर 6 अन्तर्गत काउले गाउँ नजिक रहेको राईधाप पोखरीमा चितुवा देखा परेको जानकारी प्राप्त भएको छ र उक्त चितुवाको बच्चा पनि सँगै रहेको थियो र यो घटनालाई ध्यानमा राखेर स्थानीयहरूले विभागलाई खबर गरेर चाहिँ उद्धार गरिदिने माग पनि गरेको छ। विगत धेरै दिन अगाडिदेखि नै यो क्षेत्रमा चितुवा रहेको जानकारी स्थानीयहरूले गराए पनि विभागले आजको दिनसम्म केही नगरेको र अहिले भने विभागलाई खबर गरेर पनि उद्धार गर्ने माग गरेको पनि जानकारी स्थानीयहरूले गराएको छ। र अब अर्को खबर, आज पानीघट्टा क्षेत्रमा साई रथ आइपुगेको जानकारी प्राप्त भएको छ र पानीझरीमा पनि साई भक्तहरू साई रथ दर्शनको निम्ति उभिएको त्यहाँ देखिएको थियो र दर्शनपछि सबैजना एकदमै खुसी पनि भएका देखियौँ। र यसरी साई रथ विभिन्न क्षेत्रहरूमा आइरहेको छ र आज भने पानीघट्टा क्षेत्रका साई भक्तहरू एकदमै खुसी भएका थिए दर्शन गरेपछि। र अब अर्को खबर, लगातार 2-3 दिनको भारी वर्षाको कारण टिस्टा नदीको जलस्तर बढेको जानकारी प्राप्त भएको छ, जसले गर्दा दार्जिलिङ जाने बाटोमा पानी पानी भएको छ र गाडी कुद्न पनि एकदमै नसक्ने अवस्था आएको छ भने मुख्य राजमार्ग भने खुल्ला नै रहेको जानकारी प्राप्त भएको छ। र यसरी लगातार पानी पर्दाखेरि टिस्टाको जलस्तर अवश्य नै बढ्छ र तपाईहरू पनि सतर्क अनि सचेत बस्नुहोला जो जो पनि टिस्टा नदीको छेउछाउमा बस्नुहुन्छ। र अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका युवाहरूले हामी जहिले पनि भ्रष्टाचार विरुद्ध उभिएका हुन्छौँ अनि भ्रष्टाचार मुक्त आवाजलाई समर्थन जनाउँछौँ भन्दै हामी घर भत्काउनुमा होइन, भत्केको घर बनाउनमा विश्वास गर्छौँ भनेर भनेको छ। र यसरी उनीहरूले आफ्नो टेक राखेको छ, उनीहरूको भनाइ राखेको छ। तपाईहरूलाई उनीहरूको भनाइ कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। अब भने अर्को खबर, आज गोर्खा जनमुक्ति मोर्चाको एउटा कर्मी सभा तकलिङ पेशोक समष्टिमा भएको जानकारी प्राप्त भएको छ र सभामा क्षेत्रका कार्यकर्ता तथा जनसाधारणहरूको उपस्थिति रहेको थियो भने पार्टीका अध्यक्ष विमल गुरुङको प्रमुख उपस्थिति रहेको थियो, जसमा बोल्दै उनले सत्ताधारी पार्टीले युवाहरूलाई हौसी डाइस मेलाको पर्मिसन दिएर युवाहरूलाई बिगार्ने काम गरिरहेको भनेको छ र आफू बोल्ने क्रममा यो सबै कुराहरू भनेका थिए। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। दार्जिलिङको एमपी राजु विष्टले भारत सरकारले जुन स्थायी समाधान दार्जिलिङ तराई डुवर्सको निम्ति गर्छु भनेको थियो, त्यो घोषणा हुने समय नजिकै आएको बताएको छ र उनले मिडियासँग बात मार्दै यो सब कुरो भनेको हो। र अस्ति भर्खरै मात्र पनि उनले एक महिना जति टाइम लाग्छ भनेर भनेको थियो।
अब भने एक महिना भइसकेको जस्तो देखिन्छ, तरै पनि केही पनि उताबाट खबर भने आएको छैन। अहिलेको बयान भने उनले घोषणा गर्ने दिन नजिकै आएको बताएको छ, तर कति भनेर उनले अहिले भने भनेको छैन। र अब अर्को खबर, खरसाङको हिमाली बोर्डिङ स्कुलले जोरबङ्लो डायरी ग्राउन्डमा भएको AHLIS inter school under 17 girls football tournament 2025 जितेको जानकारी प्राप्त भएको छ। यो टुर्नामेन्टको फाइनल हिजो 13 सेप्टेम्बरको दिन भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ हिमाली बोर्डिङ स्कुल र सेन्ट मिलर्पा एकाडेमी सुखिया पोखरी माझ फाइनल खेला भएको थियो र हिमाली बोर्डिङ स्कुल खरसाङले त्यो खेला जितेको जानकारी प्राप्त भएको छ। यो टुर्नामेन्टको आयोजक स्कुल भने दार्जिलिङको रुही स्कुल रहेको जानकारी प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि हिमाली बोर्डिङ स्कुलको गर्ल्स टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, साथै स्कुललाई पनि धेरै धेरै बधाई छ। र अब अर्को खबर, खरसाङको वरिष्ठ लेखिका छिमी आङमु लामाको उपन्यास निशा मिलनको आज लोकार्पण गरिएको जानकारी प्राप्त भएको छ। उक्त उपन्यासको लोकार्पण खरसाङ सांस्कृतिक संस्थाकी अध्यक्ष आशा मुखिया लामा साथै प्रज्ञा साझा मञ्चका अध्यक्ष रमेश थापा र अन्य वरिष्ठ साहित्यकारहरूको उपस्थितिमा उपन्यासकार छिमी आङमु लामाको बाहुलीबाट गरिएको जानकारी प्राप्त भएको छ। र छिमी आङमु लामाज्यूलाई हाम्रो तर्फबाट पनि यो उपन्यास लोकार्पण भएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने अर्को खबर, हिजो आजको धेरै पानीको कारण खरसाङको लोअर शेर्पा बस्ती धोबीखोला नजिकै रवि छेत्रीको घर पहिरोको चपेटामा परेको जानकारी प्राप्त भएको छ। र यो जानकारी पाउन साथ नगरपालिकाको भाइस चेयरम्यान अनि सभासद श्याम शेर्पा उपस्थित भएर घर र पहिरोको निरीक्षण गरेको छ र हाललाई तारपोलिन दिएर सहयोग पुर्याएको जानकारी प्राप्त भएको छ। र यसरी अविरल पानी परेको कारणले गर्दाखेरि धेरै क्षेत्रहरूमा पैह्रो गएको जानकारीहरू पनि आएको छ। तपाईहरू पनि सुरक्षित बस्नुहोस् होला, किन भन्दाखेरि पैह्रो जहिले पनि जहाँ पनि जान सक्ने अवस्था आउँछ। र अब आजको अन्तिम खबरमा हामी आइसकेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ, लाइक मात्रै गर्नुहुन्छ भने आज सब्सक्राइब पनि गरिदिनुहोस् र हामीसँग जुड्नुहोस्। र अब भने आजको अन्तिम खबरमा हामी जान्छौँ। अन्तिम खबर चाहिँ हिजोबाट खरसाङको मन्टिभियट ग्राउन्डमा खरसाङ फुटबल एसोसिएसनको तत्त्वावधानमा इन्टर अफिस फुटबल टुर्नामेन्ट सुरु भएको जानकारी प्राप्त भएको छ, जसमा आज पनि खेलहरू निरन्तर खेलिएको देखेका थियौँ। र आजको खेल पहिलो खेलमा चाहिँ एसडिओ अफिस बनाम खरसाङ नगरपालिका भएको थियो, जसमा एसडिओ अफिसले जित हात पारेको छ। र दोस्रो खेलमा भने एसआई स्कुल बनाम गोथल्स स्कुल भएको थियो, जसमा एसआई स्कुल विजय बनेको जानकारी प्राप्त भएको छ। र यसरी नै भोलि पनि खेला हुनेछ 1 बजी दिउँसोबाट र भोलिको खेलहरू पनि एकदमै रोमाञ्चक हुनेछ। तपाईहरू यदि फ्री हुनुहुन्छ, खेल प्रेमी हुनुहुन्छ भने मन्टिभियट ग्राउन्ड आएर खेलको मजा लिन सक्नुहुनेछ। र अब आजको समाचार पनि सकिसकेको छ र यदि यो समाचार तपाईहरूलाई अरू साथीभाइलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्, ताकि अरू साथीभाइले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ थाहा पाउन सकोस्। र तपाईहरू भने सतर्क बस्नुहोस्, सचेत बस्नुहोस् र आफ्नो नानी बाबुहरूलाई पनि ख्याल गर्नुहोला। म चाहिँ तपाईहरूसँग भोलि भेट्छु। धन्यवाद।